मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। सुरुमा चाहिँ मेरो मम्मीले के बन्ने तिमी भन्दाखेरि म चाहिँ राजेश हमाल बन्ने भनेको थिएँ, तर मेरो हाइट कम भयो होइन।
सारंगी र गीत गाएर जीवन टर्छ?
मेरो अवश्य म जिन्दगीभरि मेरो जीवन त मेरो चाहिँ गीत गाएर मेरो सारंगी बजाएर नै मेरो जीवन चल्छ। जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नि कर्म हाराको।
हेलो नमस्ते, एन्टु नेपाल हेर्दै हुनुहुन्छ, म तपाईँको साथमा छु निशा र आज मेरो साथमा एकदम विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ हेर्दाखेरि he looks like a rockstar होइन, तर उहाँको हातमा चाहिँ सारंगी छ होइन, र गीत पनि एकदम लोकगीत गाउनुहुन्छ। हेमन्त कान्छा रसाइली, कार्यक्रममा स्वागत छ।
Thank you,
हजुर, एन्टु नेपालमा स्वागत छ।
धन्यवाद।
हजुर, अनि तपाईँको यो बालापन भन्ने गीत एकदम चर्चा बटुलिरहेछ होइन, कस्तो फिल भइरहेछ?
हजुर, अब आफ्नो गीतले यसरी चर्चा पाउँदा त कसलाई खुसी नहोला र होइन। सबै जो सिर्जना सर्जक हुनुहुन्छ जसलाई पनि खुसी लाग्छ र त्यही मध्ये मलाई पनि धेरै खुसी लागेको छ।
हजुर, बालापनको कुरा जोड्दाखेरि होइन, तपाईँको जन्मभूमि होइन, अब हाम्रो कतिपय दर्शकहरूलाई थाहा नहोला होइन, जन्मभूमिदेखि लिएर कहाँबाट आउनुभयो होइन, सबै एकचोटि अलिकति बताइदिनु न।
हजुर, म चाहिँ मेरो जन्म चाहिँ म्याग्दी मालिका गाउँपालिका अहिले मट्ठ डाँडामा जन्म भएको थियो होइन। त्यहाँ म थोरै समय बाल्यकाल मेरो गाउँमा बित्यो। त्यसपछिको बाल्यकाल म काठमाडौँमा बिताएको हुँ र अहिले म काठमाडौँमै छु र काठमाडौँमै सङ्घर्ष गरिरहेको छु
हजुर, सङ्घर्षमै हुनुहुन्छ, गीत पपुलर भइरहेछ होइन।
एकदम। होइन, अब फेरि अर्को गीत यसरी चल्ने कि नचल्ने भन्ने टेन्सन हुन्छ नि त होइन।
हजुर
अब अहिले त बालापनले यसरी चर्चा पायो या भनौँ श्रोताहरूले दर्शकहरूले रुचाइदिनु भयो। अब अर्को गीत चाहिँ मैले कसरी चाहिँ स्वाद हुन्छ नि एउटा, कसरी स्वाद फरक स्वाद दिउँ भन्ने टेन्सन हुन्छ।
हजुर, बालापनको कुरा गर्दैछौँ होइन, अब नसुन्ने त कुरै भएन, दर्शकहरू पनि कुरेर बस्नुभयो होला कुन बेला गाउनुहुन्छ हाम्रो हेमन्तजीले भनेर होइन, दुई लाइन थोरै।
हजुर, हुन्छ। ए छिट्टै अहिले नै गाइहाल्नु होइन?
हजुर गइहालेँ।
ओके। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
बालापनको यो सृजना कसरी भयो?
यो मैले बाल्यकाल नै सम्झेर गरेको हुँ। हर मान्छेको बाल्यकाल यसरी नै बित्छ होला होइन। अरूको कोही भनौँ मेरो साथीको बाल्यकाल, मेरो बाल्यकाल, तपाईँको बाल्यकाल, त्यसलाई सम्झेर मैले सिर्जना गरेको।
हजुर, हजुरको जुन यो गीत छ नि, त्यो गीतमा चाहिँ बढी मर्म मात्रै छ जस्तो सुनिन्छ होइन, कानमा सुन्दाखेरि पनि त्यो दुःख त्यो रोदन सुनिन्छ होइन, किन त्यस्तो एकदम जीवन पीडित छ?
हजुर, अब म त अब पीडितै मान्छे हुँ होइन।
किन? कसरी?
होइन, अब त्यसो कसरी होइन, म पीडितै हो होइन। भनौँ यो एउटा मान्छेको सपना पुरा नभएको गीत हो। बाल्यकालमा एउटा सपना बोक्छ कि बुवा मम्मीले पनि बाबु तिमी ठुलो भएपछि के बन्ने? डाक्टर बन्ने हो भन्छ क्या उसले, बच्चाले होइन। पाइलट बन्ने भन्छ, ओ पाइलट बनेर उड्ने हो भन्छ होइन। तर हामी पाइलट बन्न सक्दैनौँ कि, हाम्रो आर्थिक अवस्था होइन, पीडित त हो नि होइन। डाक्टर बन्ने सपना हुन्छ, पीडित होइन। त्यो नबनेर हामी विदेशिन्छौँ, अर्काको देशमा गएर दुःख गर्छौँ कि। त्यो भएर एउटा अलिकति भनौँ म परदेशी भएँ, म बच्चामा चाहिँ यो बन्छु भनेको थिएँ होइन, मेरो सपना चाहिँ ठुलो थियो। अहिले आएर म विदेशमा आएँ, यसो विदेशमा चाहिँ दुःख गरिरहेको छु, अर्काको जन्मभूमिमा होइन, अर्काको देशमा चाहिँ दुःख गरिरहेको छु भनेर एउटा पोखेको एउटा वेदना बालापन हो।
तपाईँको चाहिँ के थियो बालपनमा, के सपना थियो?
मेरो बालापन, मेरो गायक नै मेरो एकदमै मेरो सपना त अब भगवान् सरस्वती माताले पुरा गरिदिनु भएको छ होइन।
गायक बन्ने नै थियो?
म गायक नै बन्छु भन्ने थियो, म हिरो बन्छु भन्थेँ। सुरुमा चाहिँ मेरो मम्मीले के बन्ने तिमी भन्दाखेरि म चाहिँ राजेश हमाल बन्ने भनेको थिएँ, तर मेरो हाइट कम भयो होइन, ठट्टा है फेरि होइन। गायक चाहिँ मेरो गायक चाहिँ मेरो गायक बन्ने सपना हो, म गायक बनेँ।
म जस्तै गायक नै बन्नुभयो।
अच्छा
ओके, घरबाट कस्तो सपोर्ट रह्यो होइन, आर्थिक अवस्थामा भयो होइन, या फिर कामको सिलसिलामा भयो होइन, कतिको सपोर्ट रह्यो घरबाट?
हजुर। अब जे गरिन्छ आफैले गरिन्छ, जे गर्नुपर्छ आफ्नै पौरखीले गर्ने हो। अब घरबाट सपोर्ट भएर कति दिन सपोर्ट हुन्छ र होइन। अब भनौँ अर्काबाट अरूबाट साथ सपोर्ट भनिन्छ, आफूले नगरी साथ हुँदैन। म आफैले गरेको हुँ।
हजुर। अनि थुप्रै चलचित्रहरूमा पनि सारंगी बजाउनु भएको छ, थुप्रै गीतहरूमा पनि सारंगी दिनुभएको छ होइन।
हजुर हजुर हजुर, धेरै गीत हजुर
कुनै एउटा एकदमै हिट कुनै त्यस्तो गीतमा अलिकति सारंगी मात्र देखाउन सकिन्छ नि होइन?
आउँछ। अब मेरो मलाई एकदमै मनपर्ने गीत, म धेरै गीतहरू
अघि भर्खर सुनेको थिएँ होइन, त्यो ए बुढीमा होइन हान्नु भएको छ भनेर होइन, थोरै अलिकति हाम्रो दर्शकहरूलाई।
हजुर टाइपको छ
हजुर, अलिकति कहिले नयाँ डिफ्रेन्ट प्याटर्न अप्नाउनु भएको छ कि छैन? लाइक यो जुन हुन्छ नि, यो सारङ्गीबाट आउने जुन धुन छ नि, त्यो पीडादय भन्दा पनि अलिकति रक स्टाइलमा, अलिकति मान्छेहरूलाई खुसी दिने स्टाइलमा कहिले प्र्याक्टिस गर्नुभएको छ?
हजुर। त्यस्तो गरेको छु। अब मैले गर्छु पनि, मैले त्यस्तो गरिराखेको हुन्छु प्र्याक्टिस। अब त्यस्तो टाइपको इन्टरटेनमेन्ट
ओके। अनि यसमै यस्तै खालको धुनमा चाहिँ कहिले गीत आउने सम्भावना छ कि छैन?
रक गीतहरू चाहिँ बजाइन्छ यसरी। अब रक गीतहरू अलिकति छिटो खालको होइन, अलिकति भनौँ अलि छुट्टै छुट्टै खालकोहरू धेरै गीतहरू हुन्छ, त्यसमा बजाउँछु म।
किन कतिजनालाई अलिकति नयाँ डिफ्रेन्ट स्वाद चाहिन्छ नि त होइन, किनभने अहिले ट्रेन्ड पनि चेन्ज भइरहेको छ होइन।
हजुर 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 हजुर।
अब लोकगीत एउटा अब राम्रो लाग्यो दर्शकहरूलाई भन्दैमा फेरि त्यही प्याटर्नको मन नपर्न सक्छ नि त।
होइन होइन, मैले यस्तो छ, मेरो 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 गायकी मात्रै, मेरो गायकी प्यासन चाहिँ मेरो लोकगीत मौलिक गीतलाई बचाउने हो। हिजो मूलधार भनौँ झलकमान गन्धर्वका जस्ता सिर्जनालाई बचाउने मेरो चाहिँ धारणा हो। तर म बजाउन चाहिँ मैले हरेक खालको लोकगीतदेखि पप गीत, अब हिन्दी गीतहरू पनि कभरहरू गर्नुहुन्छ होइन, त्यो बजाइरहेको हुन्छु। अब जस्तो भनेको त्यस्तो रेकर्डिङमा चाहिँ भनौँ पप रक गीतहरू सबै खालको गीत बजाउँछु कि। तर मेरो प्यासन, मेरो गायकी, मेरो घाँटीले दिने आवाज भनेको लोकगीत।
हजुर, जस्तै कस्तो हुन्छ भने अब कुरा गर्नुपर्दा होइन, नेपालको साङ्गीतिक क्षेत्रमा पनि होइन खासै आफूलाई गुजारा गर्ने, आफ्नो पेट पाल्ने सम्भावना अलिक कमै देखिन्छ होइन।
हजुर।
तपाईँको के छ अहिले?
मेरो पेट पाल्ने चाहिँ मेरो सारङ्गीले पेट पालिदिनु भएको छ होइन।
हजुर।
अब गायकी भनेको म हिजो सपना एउटा मेरो गायक बन्ने सपना बोकेको थिएँ। त्यो गायक हुन त मैले अहिले अब भनौँ गाएर पनि मैले पैसा लिन्छु, लिन पाउँदा मलाई भनौँ अब खुसी पनि छु होइन। तर मेरो सारङ्गीले मेरो पेट भर्ने काम गर्छ र मुखले गाउने काम गर्छ होइन। त्यति हो
के सारंगी र गीत गाएर जीवन टर्छ?
मेरो। अवश्य म जिन्दगीभरि मेरो जीवन त मेरो चाहिँ गीत गाएर मेरो सारङ्गी बजाएर नै मेरो जीवन चल्छ।
हजुर हजुर।
म ढुक्क छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। एउटा चाहिँ अब हामीले भनेको भन्दा पनि तपाईँलाई मनपर्ने चाहिँ कुनै आफ्नै आफूले बजाएको कुनै एउटा गीत बजाइदिनुहोस्।
मेरो एकदम दुखी गीतहरू धेरै छन् होइन, त्यही दुखी गीतमध्ये एउटा कर्मै हाराको भन्ने एउटा गीत छ, त्यो गीत गाउँछ है।
हजुर
जान मन त थिएन मलाई नि जानै पर्यो, मन नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको।
हजुर, thank you so much होइन।
Thank you.
अब पीडित गीत भए पनि हुन्छ नि होइन, मनमा आनन्द दिने खालको छ होइन।
होइन होइन, यस्तो यो भन्नाले मैले पीडित भन्नाले पनि मेरो मनलाई चाहिँ शान्ति मिल्ने गीतलाई मैले पीडित भन्छु है। अब म त्यस्तो खालको पीडित पनि होइन है, फेरि तपाईँहरूले त हजुर
मलाई चाहिँ फेरि धेरै हाँस्न मन लाग्छ होइन, अलिकति रुने खालको गीत भएर, तर मनमा चाहिँ एकदम धेरै यो गीत सुन्दाखेरि चाहिँ आफैलाई पीडा भयो जस्तो फिल हुने रहेछ कि।
होइन, जहिले यसो गर्नुहोस्, तपाईँले मेरो गीत हेर्नुहोस्, मजाले हाँस्नुहोस्, किनभने मैले धेरै रुने गीत गाउँछु होइन। तपाईँले रुने गीतमा पनि हाँसो आउँछ भन्नुभयो होइन,
अनि म गीत होइन भनेको, मलाई हाँस्न चाहिँ मन लाग्छ तर गीत सुनेर चाहिँ रुन आउँछ भनेर भनेको के, रुने खालको मनमा आनन्द आउँछ।
भर्खर भने होइन। ओके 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 ओके, हजुर
हजुर बुझ्दै बुझ्नु भएन कि। हजुर thank you so much होइन। हजुरको अझ पनि अरू राम्रो गीतहरू पनि आओस् होइन, बालापन सहित अब जवानीपन पनि आओस्, बुढेसकाल पनि आओस् होइन।
ओके हजुर, एकदम हजुर। म रुने गीत गाएँ भने नहाँसिदिनु होला, यति मात्र भन्न चाहन्छु।
हजुर म हाँस्दिनँ। हजुर हजुर, लास्टमा हाम्रो दर्शकहरूलाई के छ
thank you सम्पूर्णलाई। हामीले ठट्टा मात्र गरेको हो है, जस्ट रमाइलो तपाईँलाई एउटा होइन रिफ्रेस होइन।
रिफ्रेसमेन्ट?
मलाई अत्याधिक माया गरिदिनु भएको छ, गरिदिनु होला। मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने होइन, मेरो च्यानल आफ्नै च्यानलबाट बालापन गीत अपलोड गरेको छु मैले। बालापन सर्च गरेर या हेमन्त कान्छा रसाइली सर्च गरेर तपाईँले सारङ्गीका धुनहरू अनि विभिन्न लोक एकदम मौलिक गीतहरू सुन्न पाउनुहुनेछ। तपाईँको रगतमा मौलिक छ, तपाईँको रगतमा लोकगीत छ भने तपाईँले हेरिदिनु होला, एकचोटि सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नु भने बेल चाहिँ थिच्नु होला, किनभने त्यो नै सबैभन्दा धेरै इम्पोर्टेन्ट छ मेरो लागि होइन। त्यो भएर माया गरिदिनु होला, यति भन्न चाहन्छु म।
हजुर हस्, इन्टर नेपाललाई साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हस्।